अहिले भने हामी Mugling Pokhara सडक खण्ड package 1 यानि कि पूर्वी खण्डको अन्तिम पहाड चुनपरामा छौँ र अहिले यस चुनपराको नयाँ ट्र्याकमा सवारी साधनलाई बन्देज गराएर फेरि पुनः पुरानो ट्र्याकबाट नै सवारी साधनहरूलाई सञ्चालन गरिएको छ। यो किन गरियो हामी यो विषयमा पनि कुराकानी गर्नेछौँ र त्यसै गरी अहिले यस चुनपराको दुवैतर्फको ड्रेनको काम पनि सकिएको छ भने र अहिले विमलको भागमा जुन किसिमको हामी अगाडि देख्न सक्छौँ यस ठाउँमा पनि अब पिचसँग जोड्ने गरी अहिले पुरानो पिचलाई भत्काउने काम भएको छ र आज हामी हजुरलाई यस चुनपरामा के कस्तो काम भएको छ देखाउनेछौँ, जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई subscribe गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। Hello and नमस्ते, म हुँ राज Gurung, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै YouTube channel Gandaki TV. अहिले भने हामी Mugling Pokhara सडक खण्ड package 1 यानि कि पूर्वी खण्डभित्र पर्ने अन्तिम पहाड चुनपरामा छौँ र चुनपराको पनि पश्चिमतर्फको भागमा छौँ अथवा भनौँ अहिले हामी विमलतर्फ छौँ र विमलमा भएको नयाँ पिचलाई जोड्ने गरी अहिले पुरानो पिच उक्काउने काम भएको छ, माटोहरू हटाउने काम भएको छ र त्यसै गरी यस ठाउँमा दुवैतर्फ भने जुन किसिमको अगाडि culvert रहेको छ उक्त कल्भर्टसम्म भने ड्रेनको काम पनि सम्पन्न भइसकेको अवस्था छ। र त्यसै गरी चुनपरामा लगभग 700 मिटरको हारेरमा पिच हुन बाँकी रहेको र यो बाँकी रहेको ठाउँमा पनि दायाँ बायाँ 100-100 metre छोडेर झन्डै 500 मिटरको हारीमा भने दुई lane सडक खण्ड तल हुनेछ भने दुई lane सडक खण्ड माथि हुनेछ। Mugling Pokhara सडक खण्डको झन्डै 90 किलोमिटरको यो सडक खण्डमा अहिले 8 किलोमिटरको आबुखैनीको खरे खोलासम्म मुगलिङदेखि ठेक्का खुलिएको छैन। तर आबुखैनीको खरे खोलादेखि पोखरासम्मको झन्डै 82 किलोमिटरमा यस चुनपरामा मात्रै सडक तलमाथि निर्माण गरिएको छ। अन्य ठाउँमा भने एउटै समानान्तर रूपले चाहिँ निर्माण गरिएको छ समतल तरिकाले, तर यस ठाउँमा मात्रै सडक तल र माथि निर्माण भएको छ। यसको प्रमुख कारण भनेको यस ठाउँमा भएको भौगोलिक अवस्थाको कारणले यस ठाउँमा सडक अनौठो बन्न पुगेको अवस्था छ। माथिल्लोपट्टि भागमा ठुलो चुनपरा पहाड भएको र तलपट्टि Marsyangdi नदी भएको कारणले गर्दाखेरि यस ठाउँमा सडक फराकिलो बनाउनलाई समस्या भएपछि यस्तो डिजाइनमा यस ठाउँमा सडक निर्माण गरिएको हो। योभन्दा अगाडि पनि design भएको थियो, उक्त design fail भइसकेपछि थप design आउनलाई समय लागेको हुँदा यस ठाउँमा अथवा पूर्वी खण्डको अन्य ठाउँमा पिच भए पनि यस ठाउँमा पिच हुनको ढिलाइ हुनुको कारण यो नै रहेको छ। र अब भने धमाधम काम भएको हुँदा यो असार मसान्तभन्दा अगाडि निर्माण कम्पनीले यस ठाउँमा पिच सम्पन्न गर्ने लक्ष्यका साथ अहिले यहाँ काम भएको छ र अहिले हामी अगाडि देख्न सक्छौँ काम धेरै नै प्रगति भएको छ। र त्यसै गरी यस ठाउँमा लगभग 700 मिटरको हारीमा र त्यसै गरी दमौलीमा पनि दुईतर्फी 700 metre गरेर अब पूर्वी खण्डमा लगभग 1.5 किलोमिटरको हारीमा पिच हुन बाँकी रहेको छ। तर दमौलीको माथि पुल र पुलको दायाँ बायाँ केही metre सडक गरेर झन्डै 645 metre भने यो वर्षाको समयभन्दा अगाडि सम्पन्न हुने छैन। यो भने अनकन्स्ट्रक्सनले निर्माण गर्नुपर्ने हुन्छ। यो वर्षाको समयभन्दा अगाडि पुलको काम पनि अब रोकिनेछ, दुईवटा span ढलान हुन बाँकी रहेको छ। त्यस कारणले गर्दा यो वर्षाको समयभन्दा अगाडि पूर्वी खण्डको 645 metre भने पिच हुने छैन। र अब पश्चिम खण्डको भने लगभग right तर्फको लेनमा 12 kilometre र त्यसै गरी left साइडको लेनमा भने झन्डै 13 किलोमिटरको हारीमा पिच हुन बाँकी रहेको छ। र त्यसै गरी यदि zigzag गरेर हामी अगाडि बढ्ने हो भने अब एकतर्फी रूपमा मात्रै पिच हुनको लागि लगभग 2.5 किलोमिटरको हारीमा अफरोड रहेको छ। र हामी अब आबुखैरीको खरे खोलादेखि पोखरासम्म माथि पुलको सहित गरेर लगभग 4 किलोमिटरको हारीमा अफरोडमा हामी हिँड्नुपर्ने हुन्छ। जसरी Mugling Pokhara सडक खण्डको यस चुनपरामा केही metre सडक तल र माथि भएको छ, same यस्तै नै पोखराको Harichowk याम्दीपुल सडक खण्डमा पनि केही metre सडक तल र माथि निर्माण भएको छ। कारण same यस्तै नै रहेको छ। भौगोलिक अवस्था उक्त ठाउँमा पनि तल खोला र माथि पहाड भएको कारणले गर्दा उक्त ठाउँमा पनि सडक तल र माथि निर्माण गरिएको छ। फरक के छ भन्दा उक्त ठाउँमा भने Harichowk याम्दीपुल सडक खण्डमा भने एउटा लेनको सडक भन्दा अर्को लेनको सडक धेरै नै तल निर्माण गरिएको छ। तर यस चुनपरामा भने उक्त Harichowk याम्दीपुल सडक खण्डको भन्दा आधा भाग मात्रै फरक हामी देख्न सक्छौँ। र आजको पहिलो update video पनि Harichowk याम्तीपुल सडक खण्डको आएको छ। उक्त ठाउँमा कति metre पिच भयो र कसरी अब निर्माण गरिएको छ, कति metre पिच हुन बाँकी रहेको छ, यो विषय थाहा हुनको लागि आजको पहिलो update video Pokhara Harichowk याम्तीपुल सडक खण्डको आएको छ। यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको update video हेर्न सक्नुहुनेछ। र त्यसै गरी हिजोको update video भने आज बिहान मात्रै release भएको छ। विशेष गरेर अहिले line आउने जाने र डाटाबाट एकदमै slow upload हुने हुँदा लगभग 5 घन्टापछि मात्रै हिजोको video आज बिहान release भएको छ। विशेष गरेर पूर्वी खण्डको अन्तिम पुलमा पिच भएको छ र यो पुलमा पिच भइसकेपछि अब पूर्वी खण्डको सबै पुलहरू पिच भएर सञ्चालनमा आएको छ। र त्यसै गरी यो पिचले अब डुम्रे Damauli बिमलको पिच खण्ड एउटै भएको छ। र उक्त update भिडियोमा हामीले प्यानोमेटिक रोलरको अपरेटरसँग पनि कुराकानी गरेका छौँ। अब काम अन्तिम अन्तिम चरणमा हुँदै गर्दा उहाँहरू खुसी पनि हुनुभएको छ भने त्यसै गरी भावुक पनि हुनुभएको छ। र त्यसै गरी मेसिनको बारेमा पनि उहाँहरूले धेरै थोरै जानकारी दिनुभएको छ। यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको हिजोको अन्तिम update video पनि हेर्न नछुटाउनु होला। र विशेष गरेर अहिले मलाई video बनाउन भन्दा पनि video upload गर्नलाई एकदमै समस्या आएको छ। बत्ती झ्याप झ्याप जाने, data एकदमै slow चल्ने, जसले गर्दाखेरि हजुरले भनेको समयमा video upload गराउन नसकुला, तर video भने अवश्य पनि आउनेछ। कृपया हजुरले भनेको समयमा नआए पनि video भने फुर्सदको समयमा check गर्दै हेर्नुहोला। र अब भने हामी यस ठाउँमा कसरी काम गरिएको छ हेर्नेछौँ र तत्पश्चात हामी यस ठाउँदेखि चुनपराको पूर्वतर्फको भागमा गएर आजको video हामी in गर्नेछौँ।
योभन्दा अगाडि तल नयाँ लेनबाट सवारी साधन आउने जाने गरेर माथिल्लोपट्टि लेनमा भने धमाधम पुरानो पिचलाई भत्काएको थियो भने अहिले भने यस ठाउँमा पुरानो सडकबाट आउने जाने गराएको छ र फेरि पुनः नयाँ लेनलाई अहिले बन्द गरेर निर्माण कामहरू सुरु गरिएको छ। र त्यसै गरी अहिले माथिल्लोपट्टि भागमा भने धमाधम side बार बनाउने काम पनि भएको हामी देख्न सक्छौँ। र त्यसै गरी अहिले यस ठाउँको तल र माथिको भागमा भने drain बनाएको छैन, यद्यपि drain भने हुनेछ। र अब सडकको तल्लोपट्टि लेनमा के कस्तो निर्माण कामहरू हुनेछ हामी यसको पछिल्लो दिनमा काम भइसकेपछि हजुरलाई update video मार्फत जानकारी दिनेछौँ। अब भने हामी विमलमा जानेछौँ र त्यसै गरी नयाँ पुलमा गएर आजको video हामी and गर्नेछौँ। यो बिचमा अब के कस्तो काम भएको छ अब हामी sir हेर्दै जानेछौँ। र अब भने हामी नयाँ पुलको पिच जानेर सुरु भएको छ उक्त ठाउँमा आइपुग्न लाग्दै गर्दा अब भने हामी आजको update भिडियोको अन्तिम अन्तिम अवस्थामा छौँ। हजुरलाई आजको चुनपराको काम गरेको update video कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा like गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो video share गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई subscribe गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको update भिडियोहरू पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मका लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।